यो कविता विशेष गरी विशेष तरिकाले जन्मिएको भएर यो कविताले के भन्न खोजेको भनेर त समय बर्बाद गर्दिनँ म, तर यो कविता कसरी आयो भन्ने विषयमा थोरै भन्छु। मेरो गाउँमा एकजना दिदी हुनुहुन्छ। उहाँ जन्मजात बोल्न सक्नुहुन्न थियो, राम्रो गरी हिँड्न पनि सक्नुहुन्न थियो। मैले सानैदेखि देखेको उहाँलाई। म उहाँ कहाँ गइरहन्थेँ, उहाँ जतिखेर पनि मलाई देखेर हाँस्नुहुन्थ्यो, उहाँ जसलाई देख्दा पनि हाँस्नुहुन्थ्यो। म बोल्न सक्नुहुन्थ्यो, हिँड्न सक्नुहुन्थ्यो, उहाँको मुखबाट जतिखेर पनि र्याल बगिराख्ने। पछि म काठमाडौँ आएँ, पढेर फर्केपछि उहाँसँग फेरि भेट भयो। उहाँले मलाई केही भन्नुभयो इसाराले, तर उहाँले के भन्नुभयो मैले बुझिनँ। अनि मैले काकीलाई सोधेँ त्यहाँ, काकी उहाँले के भन्न खोज्नु भएको भनेर। काकीले भन्नुभयो, भाइ त निकै ठुलो भएछस्, निकै उमेर बितिसकेछ भन्न खोज्नु भएको भन्नुभयो। मैले सोधेँ, मैले चाहिँ फेरि उहाँलाई उस्तै देखिरहेको थिएँ, सानोमा पनि जस्तो देखेको त्यस्तै अनुहारको। अनि उहाँले भन्नुभयो, काकीले भन्नुभयो कि उहाँ 43 वर्षको हुनुभयो। मैले सडनली एउटा कुरा सम्झेँ, हाम्रो उमेरमा, जसलाई हामी उमेर भन्छौँ, अझै नै उमेर नै भन्छ क्या भन्छ, जब हाम्रो साँच्चै उमेर थियो त्यतिखेर चाहिँ एउटा चलन थियो, त्यो पोस्ट कार्डमा नयाँ वर्षतिर पछाडि केही लेखेर साथीहरूलाई गिफ्ट गर्ने। अनि कति कति त्यो रोमान्टिक सेन्स नभएको मान्छे म रहेछु भन्ने कुरा चाहिँ म अहिले सम्झिन्छु। मैले त्यतिखेर दिँदा चाहिँ सुनिल शेट्टी र अक्षय कुमारले दुईपट्टि बन्दुक यस्तो गरेको फोटो दिएको मैले मन पराएको मान्छेलाई। त्यसको पछाडि चाहिँ मैले लेखेँ, सायद यता पनि फेमस होला, त्यो चाहिँ हाम्रो के थियो भने, माछा खाने मन भए पानी सुक्न देऊ, पिरेम लाउने मन भए उमेर पुग्न देऊ। अब हेर्नुहोस्, यति मलाई एकदम रोमान्टिक लाग्यो, अझै पनि रोमान्टिक लाग्छ त्यो लाइन, तर पछाडि चाहिँ त्यो लेखेको छ। त्यो चाहिँ कहिले किताबको कभर र भित्र टेक्स्ट मिल्दैन नि, किताबलाई पब्लिसिटी गर्न के के कभर राखेको हुन्छ, भित्र टेक्स्ट मिल्दैन। त्यस्तै पछाडि चाहिँ रोमान्टिक सायरी भनौँ, अगाडि चाहिँ सुनिल शेट्टी र अक्षय कुमारको बन्दुक बोकेको। त्यो समयमा पुगेँ म त्यो दिदीलाई सम्झेर। तर त्यतिखेर के पनि सम्झेँ भने त्यो दिदीलाई चाहिँ कसैले पनि पोस्टकार्ड दिएन, कसैले पनि, र कसैले पनि त्यसरी हेरेन जसरी एउटा नारीलाई एउटा पुरुषले हेर्छ। म फर्केँ, बिर्सिसकेको थिएँ मैले त्यो कुरा। पछि काठमाडौँ आएपछि त्यो दिदीलाई मैले सपनामा देखेँ। सपनामा धेरै कुरा बोल्नुभयो उहाँ। सपनामा मैले त्यो दिदीलाई देखेँ, धेरै कुरा भन्नुभयो। म बिउजेँ। त्यो दिदी जस जिन्दगीमा कहिले बोल्न सक्नुभएको थिएन। मैले सम्झिन खोजेँ कि उहाँले के भन्न खोज्नुभएको थियो होला, केही पनि याद आएन। सडनली मेरो अगाडि डायरी थियो, पेन्सिल, म डायरीमा पेन्सिलले लेख्छु सामान्यतः। मैले केही लेखेँ, कति यहाँ लेख्ने सर्जकहरू हुनुहुन्छ, मेरो अग्रज दाजुहरू पनि देखिरहेको छु, दिदीहरू जो अहिले नयाँ लेख्दै हुनुहुन्छ। त्यो ऊर्जा सडनली मैले केही लेखेँ सर र म यस्तै 22 मिनट लेखेको छु सर र 22 मिनट, 22 मिनट लेखेर जब सिद्धियो त्यो कविता, म छुट्याउन सक्थेँ त्यो अघि भर्खर लेखेको मान्छे अर्कै र अहिले पढ्दै गएको मान्छे अर्कै भनेर। पछि मैले सारेँ त्यो कविता जस्ताको त्यस्तै। त्यो दिदीलाई के भन्नु थियो होला, सायद यस्तै के भन्नु थियो होला। त्यो कविता सुनाउँदैछु। कविताको नाम च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो छातीको वरिपरि कहिले घुमेन। तर तीर त्यो छातीभित्रको मुटुको वरिपरि कहिले घुमेन। होला होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ अनि छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। जब वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहेको सुन्छु, जब वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहेको सुन्छु, त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ अनि बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। गुलाब, the flower of love. गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुके पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे, मैले कहिले थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि, र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो, तर म उधारोमा पनि बिक्री भइनँ। सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो, तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछन्। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ, जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ, जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाएर गाउँछन्, तिजको रहर आयो भरिलै तिजको रहर, आयो भरिलै तिजको रहर, आयो भरिलै तिज। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यत्तिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत हुँ? त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर? 43, अनि विवाहित कि अविवाहित? ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ, ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। त्यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस् र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेकी छ।